सबैजनाले एकै ठाउँमा तिथि श्राद्ध गर्न सक्नुहुन्छ? सबैजनाले एउटै ठाउँमा अक्षयता टीका लगाउन सक्नुहुन्छ? यो सम्भव छैन। के सोच्नु भएको छ आफ्नो कुल धर्मलाई? आफ्नो के सोच्नु भएको छ आफ्नो गोत्रलाई? मेन कुरा आफ्नो गोत्र हो, सम्झिनुहोस्। त्यो पनि छैन भने सबले नेपाली राख्नुहोस्, म नेपाली हुँ भन्नुहोस्, कुरा सकियो। तपाईँलाई जात जातिसँग त्यति ठुलो अहमता छ भने, तर मलाई मेरो जातसँग ठिक छ, मलाई मेरो थरसँग खुसी छु म। राईको छोरी फोन गर्नुहुन्छ, दिदी म ठिक छु भन्नुहुन्छ होला। त्यो धर्म हराएकोहरू, मती बिग्रिएकाहरूलाई ठिक नलागेको होला, तर हाम्रो धर्मले बिग्रिने उग्रिने उचाल्ने पछार्ने गर्दैन। ल, यो सनातन धर्म हो। सनातन धर्ममा सबै समान छ भनेको छ। हिन्दू मात्रै ठुलो होइन, क्रिस्चियन मात्रै ठुलो होइन, मुस्लिम मात्रै नि होइन, सबै समान पो भनेको छ त। तर बुझाइ फरक भयो, हिन्दू फलो टोलानो के साह्रो हो यो? राणाजीहरूले आर्जेको यो देश, राणा र ठकुरीहरूले बनाएको यो देश। तपाईँ के ठुल्ठुला कुरा गर्नुहुन्छ, चिल्लो गाडीमा हिँड्नुहुन्छ। मैले नि ठुलो कुरा गरेर पाउँदिनँ। यो पृथ्वीनारायण शाहका सन्तानले बनाएको यो देश, पृथ्वीनारायण शाहले आर्जेको यो देश आज धुलो पिठो सिरिया जस्तो पक्का अवश्य हुनेछ। सिरिया र सिक्किमीकरण 2074 सालमा गरेको पूर्वाञ्चल दैनिकको पत्रिका मसँग जिउँदै राखेको छु। युट्युब हराए पत्रिका छन्, त्यस कारणले मैले त्यसै बोलेको छैन। जे पहिला भनेको थिएँ त्यो पुग्यो, मैले बोलेको छु। पुगेको कुरा पुगो भन्न पाउनुपर्छ। तपाईँ को हो मलाई यहाँ मनपरी बोलेर लेख्ने? तपाईँ के पण्डित हो मेरो? मलाई जन्म दिनुभएको, मेरो चिना बनाउनु भएको हो? मेरो भाग्य कस्तो छ थाहा पाउनु भएको हो? म 7 महिनामा जन्मिएको हो, मेरो भविष्यवाणी बताइदिनुहोस् न त। उसो भए तपाईँ मनपरी कमेन्ट लेख्न भ्याउनुभयो भने भाग्य पनि बताउन भ्याउनुहुन्छ होला। र एकजनाले भन्नुभयो तपाईँ कहिले मर्नुहुन्छ? भाइ मैले तपाईँलाई सम्मानै गरेँ, मर्ने कुरा सोध्नुभएछ। मर्ने कुरा मलाई थाहा छ, तपाईँले सोधिराख्नु जरुर छैन कि मरे हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई भाइ, अचम्म लाग्यो। हो, यस्तै यस्तै कुराले हानि त कसलाई गर्छ? आफ्नो परिवारलाई। भोलि थाहा हुन्छ, छिनमै थाहा हुन्छ, आज थाहा हुनु पर्दैन। भर्खर त रमिता छ रक्सी बियर पिउँदै कमेन्ट गर्नलाई मान्छेलाई, भोलि रक्सी सकिएर माछ सकिएपछि बल्ल बुद्धि आउँछ, अरे बाबा मैले राति कमेन्ट गरेछु मातालाई, मेरो आज बिहान सर्वस्व हो। अस्तिका दिन मातालाई गाली गरेको थिएँ, नराम्रो भो मेरो परिवारमा भन्न पर्ने दिन आउँछ, अवश्य छ। यो कुरा मैले भन्न पर्दैन। विवेकी मानिसले भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपहरूलाई विभिन्न रूप नदेखेर एउटै देख्दछ, सर्वस्व तपाईँको जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। भन्नुको अर्थ पनि बुझिसक्नुभयो होला, नेपालीमै छ, संस्कृतमा होइन। त्यस कारणले त्यसलाई पनि अर्थ बुझ्नुहोला। अर्थ न वर्थ गोविन्द गाई भने पक्कै नहुनुहोला। र धेरै मलाई चित्त नदुखाउनुहोस्, भोलि गाह्रो पर्ला तपाईँहरूलाई। तपाईँको मैले दिनेछु, म तपाईँको फोटो र तस्बिरसहित तपाईँको फेसबुकमा राखेर तपाईँले जतिसुकै भन्नुभएको छ तपाईँका सब कुराहरू म इतिश्री लेखेर तपाईँलाई म फेसबुकमा राखेर तपाईँहरूको अगाडि नै तपाईँको नामसहित म राखेर तपाईँलाई जसरी पनि मान्छे सामु पुर्याउनेछु। यो ढुक्क हुनुहोस्, म जसरी पनि पुर्याउनेछु। र एउटा मान्छे छ, यो वीर विक्रम काजी साहब भन्ने नाम छ, यो मान्छेलाई म भोलि यसको फोटोसहित राख्ने विचार गरेको छु। प्रहरीसँग पनि मैले कनेक्सन गरेको थिएँ आज, र यो मान्छेबाट मलाई धम्की र विभिन्न कुराहरू आइरहेको छ, तर फेसबुकमा कमेन्ट पनि आइरहेको छ, किन यस्तो छ, मेरो फेसबुक पनि ह्याक गर्न खोजिएको, विभिन्न मेसेजहरू जिमेलमा आएका छन्, तर ह्याक गर्न जति प्रयास गरे पनि सक्दैनौ भाइ तिमीले। मैले पुलिस प्रशासनमा पनि खबर गरेको यो फेसबुक हो, तर जति प्रयास गरे पनि मलाई टिङटिङ घन्टी त बजिराखेका छन्, अहिले पनि आइराखेको छ नोटिफिकेसन। तर ठिक छ, यस्ता मान्छेलाई म ज्यान गए पनि छोड्दिनँ। फेसबुकले दुःख दिएको भए तिमीलाई फेसबुक सकेनौ भने मान्छेसँग बात गर्न आऊ, तर तिमी जस्ता व्यक्ति मैले समाजमा देख्नु र हेर्नु नपरोस्। जसरी वीर विक्रम काजी साहब भन्ने छ, अनुहार हेर्दा हिरो देखिन्छ, तर यो मान्छेले मलाई नराम्रो शब्द लेखेको छ, त्यो कुरा मैले राखेको छु फेसबुकभित्र, मोबाइलमा स्क्रिनसट राखेको छु, त्यसलाई म कारबाही त्यही अनुसारको गर्नेछु भन्दै म तपाईँहरूसँग अब तपाईँका म्यासेजतर्फ लागेँ। मैले धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ र धेरैवटा म्यासेज पनि आएका छन्। अब म्यासेजतिर लागौँ, जे जस्तो छ। कुलमान घिसिङ अङ्कललाई पनि आफ्नो नआतिनुहोला, किनभने तपाईँका दिन राम्रा आउनेछन्। कुनै समय नआतिनुहोस्, तपाईँलाई जनता करोडौँ सडकमा आउनेछन्, लाग्नेछन्। उहाँ मात्रै नभएर धेरै राम्रा व्यक्तित्वहरू पनि छन्, अरू पनि व्यक्तित्वहरू लुकेर बसेका छन्, तर अहिलेसम्म कुलमान घिसिङलाई सम्झन हामीले बाध्यता छौँ, किनभने यति बेला म लाइभमा हुन सक्दिनँ थिएँ, लाइन हुने थिएन।
त्यस कारणले यो उज्यालो दिने, यो लाइट दिने, यो चमक दिने, यो जिन्दगीलाई उज्यालो बनाइदिने कुलमान घिसिङलाई धेरै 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 नै कार्य सफलताको कामना छ। अझै पनि केही दिन उहाँको आफ्नो कार्य छ, तर उहाँ हुनुहोस्, उहाँ हुनपर्छ भन्ने मेरो ठोकुवा कुरा त छ, तर म सरकारी कुनै मान्छे होइन, मैले दिने नि होइन, तर म जस्ता हजारौँको आवाजलाई सरकारले मनन गरिदिन्छ भन्ने आशा छ। र पारस केसीले पनि आफ्नो फोटो पठाउनु भएको छ। नमस्कार माताजी, म मुम्बईदेखि हो पारस केसी भन्नुभएको छ र मेरो आमाको बारेमा केही भनिदिनुहोस् न है भन्नुभएको छ। पारस केसीले हेर्दै हुनुहुन्छ मेरो लाइभ भने प्लिज हेर्नुहोला। पारस केसीले हेर्दै हुनुहुन्छ भने मेरो लाइभ हेर्नुहोला। तपाईँको आमालाई समस्या देखिन्छ, एकचोटि बोलेर कन्ट्याक्ट गरेर के कसरी हेराउने भनेर डिटेल्समा हेराउनुहोला। अहिले यो लाइभबाट भन्दा पनि तपाईँको घरमा पनि अलिकति अशुभको सङ्केत देखिन्छ। यो फ्यामिलीको फोटो हेर्दै गर्दा केही समस्या देखिन्छ र चिरफार चोटपटक अपरेसन पनि हुन्छ। लागो बिगार त विश्वास लाग्दैन, I don't believe. मलाई रोगै लागेका कुरालाई डक्टर पनि भन्दा नि आफ्नो पनि शरीरलाई ध्यान दिनुपर्ने र केही एक्सर्साइजहरू गर्नुपर्ने र केही खानपानमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। तिनै कुराहरूले गर्दा नि आफ्नो शरीरलाई परिवर्तन गर्न सकिन्छ र जीवनलाई पनि भरपुर मात्रामा परिवर्तन गर्न सकिन्छ। धन्यवाद छ पारस केसीलाई, मुम्बईदेखि पठाउनु भएको रहेछ। र रेशमा रञ्जित प्रधानले पनि मेरो भाइको भनिदिनु ल भनेर भन्नुभएको छ। मैले रेशमा रञ्जित प्रधानले हेर्दै हुनुहुन्छ भने मैले तपाईँहरूलाई हिजो पनि लाइभमा सुनाएको हो, हिजोकै लाइभमा हेरिदिनु होला। धन्यवाद छ। सरू पौडेलले पनि माताजी मेरो पनि हेरिदिनु न है, म पनि उत्सुक छु भन्नुभएको छ। सरू पौडेलले मलाई फोटो पठाउनु भएको छैन, बुटोलबाट पठाउनु भएको छ। कुबेर पराजुलीले माताजी दर्शन है भन्नुभएको छ। धन्यवाद छ दाई, धेरै विश्वास गर्नुहुन्छ। कुबेर सुवेदी मेरो सगोत्री दाई हुनुहुन्छ, कता विदेशमा कुन ठाउँमा हुनुहुन्छ तर कमेन्ट गरेर नि आफ्नो जस्तो भइसक्नु भएको छ। प्रेमलाल मैनालीले पनि जय श्री राधे कृष्ण प्रणाम माताजी भनेर भन्नुभएको छ भने उहाँले आफ्नो मेरो भविष्य कस्तो छ, काम के गर्दा फाल्छ र मलाई परिवारको साथ सहयोग मिल्छ कि मिल्दैन भन्नुभएको छ। प्रेमलाल मैनालीले परिवारको साथ सहयोग त्यति धेरै मिल्दैन, जस पाउनुहुन्न, दुःख र सङ्घर्ष एक्टिभिटिजहरू धेरै नै गर्नुपर्ने हुन्छ, अलि ध्यान दिनुहोला। अलि गाह्रो गाह्रो समस्या देखिन्छ, ख्याल गर्नुहोला। दिपा आचार्यले माताजी दर्शन है मेरो श्रीमानको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। दिपा आचार्य तपाईँ पनि कहाँ पश्चिमतिर कतातिरको आचार्य हुनुहुन्छ कुन्नी, जताको भए पनि ठिकै छ, आचार्य आचार्य नै हो। र आचार्य भयो भन्दैमा भनेको पनि होइन। तपाईँको यो फोटो हेर्दै गर्दा कुलपितृहरू बिग्रिने दोष देखिन्छन्, अलिकति खानपान उहाँले ध्यान दिनुपर्ने हुन्छ। साथीभाइ इष्टमित्रबाट बच्नुहोला, केही लफडाहरू पर्न सक्छ। धन्यवाद। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र दीपशिखा अधिकारीले पनि मलाई म्यासेज गर्नुभएको छ, दर्शन माताजी भन्नुभएको छ। सुशीला थापाले पनि दर्शन माताजी धेरै विश्वास लाग्छ, हजुरको लाइभ हेर्छु, मेरो दाईको पनि हेरिदिनुहोस् न है भन्नुभएको छ। तपाईँको दाईको पढाइको ग्रह पनि राम्रै हो, धर्म कर्म अलि विश्वास गर्नु पर्यो, भनिदिनु पर्यो, खानपानलाई परिवर्तन गर्नुपर्छ, स्वास्थ्य जागिरहरू ठिकै छ, नराम्रो त्यस्तो छैन। रोमा भारतीले नमस्कार माताजी, माताजी हजुरलाई भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई पनि। र सेयर पनि गरिदिनु होला र सेयर गर्नुभयो भने कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि मनिका गोतामेले पनि प्लिज प्लिज माताजी मेरो बाबाको भन्नुभएको छ। मनिका गोतामेले मेरो बाबाको बारेमा सोध्नु छ माताजी, केही त भनिदिनुहोस् न है भन्नुभएको छ। मनिका गोतामीले हेर्दै हुनुहुन्छ भने तपाईँको ग्रहदशा यसो हेर्दा तपाईँको बुवाको ग्रहदशा पनि धेरै नै बिग्रिएको छ। आफ्ना कुलपितृहरूलाई ध्यान दृष्टि छैन, धेरै मान्नु जरुरत छ, खानपान साथी सङ्गतिबाट बच्नु जरुरत छ। सुजन पौडेलले पनि माताजी मेरो म फेसबुक लाइभमा नभन्नु है भनिदिनुहोस् न माताजी भन्नुभएको रहेछ। सरी, अर्को म्यासेज पढेछु। र सुजन पौडेल हुनुहुन्छ, उहाँले पनि कमेन्ट गरेको देखिराखेको छु। अहिलेको भर्खरको जमानामा अहिले यतिका व्यक्तिले यसरी विश्वास गर्नु भनेको एकदमै राम्रो कुरा हो। र पौडेल भाइ भविष्य बहुत राम्रो छ, राजयोग देखिन्छ, बुवा आमालाई पनि माया गर्ने, एकदम सहयोगी, अलिकति कुनै पनि कुरा उत्सुकतापूर्ण तरिकाले लिने र आफूले पनि त्यस्तै कर्म गर्ने खालको देखिन्छ। राम्रो होस्, जय होस् तपाईँको। सुजन पौडेल भाइ चितवनबाट होला सायदै। गङ्गा थापाले पनि दर्शन माताजी भन्नुभएको छ, उहाँले आफ्नो फोटो पठाउनु भएको छ। माताजी मेरो साथीको एकपल्ट भनिदिनुहोस् न है भन्नुभएको छ। यो फोटो हेर्दै गर्दा साथीको ठिकै छ, तर केही पारिवारिक लफडा र झमेलाहरू पनि आउन सक्छ। के छ के हो कुन्नी, त्यो मलाई डिटेल्समा म्यासेज गरिदिनु होला।
र मलाई म्यासेज पठाउँदै हुनुहुन्छ भने खुरुखुरु म्यासेज पठाउनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने र पुरानो हुनुहुन्छ भने पनि केही छैन, केही सोध्नु त मन लागेको थियो तर भन्ने लागेको छ भने पनि सोध्न सक्नुहुनेछ। अनिल पराजुलीले पनि हेरिदिनु न माताजी, म लाइभ हेर्दैछु माता प्लिज, म प्युठानबाट हो के भन्नुभएको छ। अलिकति पश्चिमका मानिसहरूको बोली व्यवहारहरू अलिक फरक हुन्छ, ठिक छ, र पनि म सहन्छु, हो के भन्नु पनि अलिक राम्रो होइन कि भन्ने लाग्छ। ठिक छ, घरिघरि हामी पूर्व जस्तो पनि हुँदैन, पूर्वको भाषा तपाईँहरूलाई मन नपर्ला। भाइ तपाईँले पनि कपाल काट्नु पर्यो एउटा कुरो एक नम्बरमा। अरू मेलमिलाप गरेर हिँड्ने साथी सङ्गति धेरै बनाउने खालको ग्रह छ। पढाइ टेक्निकल फाप छ है, पढाइतिरको ध्यान दिनु होला, के पढ्दै हुनुहुन्छ कुनी। सुशीला थापाले thank you माताजी भन्नुभएको छ। एउटा कुरा भए पनि खुसी हुने दर्शक भक्तजनहरू हुनुहुन्छ, खुसी लाग्छ। कविता थापा लामिछानेले इटहरी, तर हाल चाहिँ अहिले उहाँ पोखराबाट, उहाँको माइत इटहरी, तर मलाई भेट्न आउनुभएको थियो, अस्ति हेराउन आउनुभएको थियो, अहिले पोखराबाट। यो बाबु मेरो जेठानी दिदीको हो, कस्तो छ होला भन्नुभएको छ। यो बाबु बहुत भाग्यमानी छ, एकदमै राजयोग छ यो बाबुको, ढोक हुनुहोला, तपाईँको यो बच्चा राजयोग छ, निकै ठुलो विशिष्ट व्यक्ति बन्नेछ, नेपालमा नाम कमाउनेछ, हुर्काउन चाहिँ अलि ध्यान दिनु पर्यो। सरिता पौडेल सुवेदीले प्लिज माताजी मेरो पालो आएन भन्नुभएको छ। हिजोको लाइभ हेर्नुहोस्, सेयर गर्नुहोस् ल, हिजोको लाइभ है सरिता पौडेल सुवेदी, मैले हिजै तपाईँलाई भनिदिइसकेको छु। र प्रजल तुलाधरले पनि, रजओल तुलाधरले पनि माताजी नमस्कार भनेर भन्नुभएको छ। र उहाँले पनि पहिला पनि उहाँ हेराउन आइसकेको भक्त जस्तो लाग्छ मलाई। ठिक छ, धेरै धेरै धन्यवाद छ। उहाँले मलाई भन्नुहुन्थ्यो रजल तुलाधर म एउटा डन हुँ भनेर उहाँले भन्नुभएको थियो। ठिक छ, डन पनि हुन पाइन्छ, तर ठिक छ। उहाँले कुमार घैँटे दाईको पनि कुरा गर्नुभएको थियो। उहाँको कुमार घैँटे डन हुनुहुन्थ्यो एकजना, उहाँ बितिसक्नु भएको छ, उहाँलाई पनि मैले भविष्यवाणी गरेको थिएँ, उहाँको कुरा गर्दै हुनुहुन्थ्यो। र रजौल तुलाधरले नमस्ते माताजी हजुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँको बुवालाई कस्तो छ? जस्तो डन भए पनि डन पनि एउटा मान्छे हो, कामको आधारमा डन भनेको अथवा कसरी राखेको हो थाहा भएन, तर म यस्तो कुरामा विश्वास त गर्दिनँ माताजी, तर बहुत तपाईँलाई चाहिँ विश्वास लाग्छ, कुमार घैँटीले कुरा गर्नुभएको थियो भन्नुभएको थियो। धेरै धेरै धन्यवाद छ रजौल तुलाधरलाई। धन्यवाद तुलाधर दाई, उमेरले त दाई हुनुहुन्छ तपाईँ। र मन्दिरा पोखरेलले पनि माताजी दर्शन हजुर भन्नुभएको छ, धन्यवाद, तपाईँको पनि मैले हिजै भनिदिएको छु। र एकजनाले र दुर्गा नेपाल पौडेलले पनि माताज्यू नमस्कार है भन्नुभएको छ भने उहाँले आफ्नो फोटो पठाउनु भएको छ। तपाईँका ग्रह निकै कडा छन्, अलिक गाह्रो गाह्रो पर्छ परिस्थिति, साथी सङ्गतिबाट अलिकति ध्यान दिनुहोला, धेरै स्ट्रगल गर्नुपर्छ। कमला पाण्डे कणेलले पनि माताजी हेलो माताजी नमस्कार, मेरो नानी बाबुको भन्नुभएको छ। तपाईँको बाबु बहुत भाग्यमानी छ, नानीलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, अलि हुर्काउन गाह्रो पर्न सक्छ, भविष्य ठिकै हो, कर्म गर्दा राम्रो हुने हो, त्यो त सबैले बुझ्नुभएकै छ। परदेशी तेजिन्द्रले पनि माताजी नमस्कार, मेरो नाम तेजिन्द्र विक, म अहिले मलेसियामा छु भन्नुभएको छ। र उहाँले मेरो मिल्छ भने हेरेर भनिदिनुहोस् न है भन्नुभएको छ। तेजिन्द्र विक पख्नुहोस् है, तेजिन्द्र विकले मलेसियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँ पनि धर्म कर्मप्रति आस्था गर्ने नै मान्छे हो, खानपानलाई ध्यान दिनुहोला, आफू पैसा कमाउने आर्थिक लाभ राम्रै देखिन्छ, राम्रो होस्, जय होस् तपाईँको पनि। अनिल पराजुलीले माताजीलाई हजुरलाई भोलि फोन गर्न सक्छु भन्नुभएको छ। ओके पराजुली भाइ, टाइम मिलेमा गरौँला, हुन्छ। र सङ्गीता गुरुङ छेत्रीले पनि माताजी नमस्कार है, मेरो फ्युचर कस्तो छ भन्नुभएको छ। नमस्कार। र मेरो सासू र मेरो आमा श्रीमानको हेरिदिनु भएको थियो, अहिले मेरो हेरिदिनुहोस् न है भन्नुभएको रहेछ। तपाईँको पनि ठिक छ, माङ्गलिक ग्रह हुनुहुन्छ, इन्टरकास्ट बिहे त्यसै पनि गर्नुभयो सकिहाल्यो, अरू परिवर्तन ठिकै छ, आर्थिक लाभमा पनि नराम्रो छैन। दीपशिखा अधिकारीले दर्शन माताजी लभ you भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। निरज थापाले पनि माताजी मेरो हेरिदिस्यो न भन्नुभएको छ। निरज थापा हेर्दै हुनुहुन्छ भने निरज थापाले म हजुरको भक्तजन हुँ, मैले विदेशबाट कति कोसिस गरेँ, जान खोजेँ, हुन्छ कि हुँदैन भन्नुभएको छ। विदेश त घुमेर जाने ग्रह देखिन्छ, घुम्ने छ तर उतै कमाएर बस्ने छैन, नेपालमै केही गर्ने ग्रह छ, खानपानलाई सुधार्नुहोला निरज थापा। होम माया अधिकारी मैनालीले माताजी मेरो लक्की नम्बर कति होला माताजी भनेर भन्नुभएको छ उहाँले। तपाईँको लक्की नम्बर 153 नम्बर हुन्छ, धन्यवाद छ, त्यसैलाई प्रयोग गर्नुहोला। र रजौल तुलाधर एकजना डन हुनुहुन्छ नेपाली, उहाँले भन्नुभएको छ लकडाउन पछि म दर्शन गर्न आउँछु पक्का पनि माताजी, म हजुर सब ठिक होस् माताजी, म धेरै नै विश्वास गर्छु तपाईँको भन्नुभएको छ। धन्यवाद छ। डनहरू पनि धेरै जसो मैले भेटेँ, तर साँच्चीको डनको कुरा गरेको मैले, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबै मान्छेसँग सङ्गत गर्नुपर्छ, सबै मान्छे हाम्रा लागि सबै मान्छे आवश्यकता छन्, त्यसैले गरिब दुखी पीडित दुःख पाउने सुख पाउने सबै मेरा भक्त हुन्। कोही ठुलो कोही सानो कोही धनी कोही गरिब भन्ने हुँदैन, गरिबहरू चाहिँ धेरै भक्त हुनुहुन्छ। रिता लामाले पनि माताजी नमस्कार, हामी दुईजनाको हेरिदिनुहोस् न है भन्नुभएको छ। रिता लामाले तपाईँको पनि सानो सानो कुरामा आत्तिने बानी देखिन्छ, अरू त ठिक छ, भविष्य ठिकै छ, तपाईँको श्रीमानले पनि धर्म कर्ममा अलिकति ध्यान दिनु भनिदिनु होला। कमला पाण्डे कणेलले पनि माताजी मेरो कस्तो छ यो बच्चाको फोटो भन्नुभएको छ। यो लास्टमा पठाउनु भएको फोटोको अलिकति दशाको रह चाहिँ छन्, अलि ध्यान दिनुपर्ने हुन्छ, त्यो तपाईँले बुझ्ने कुरा हो। दिपा पराजुलीले पनि माताजी लाइभमा आउनुभएको बेला मेरो बहिनी र उसको बारेमा, मेरो बहिनी हो उसको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ दिपा पराजुलीले। यो बहिनीको ग्रह मङ्गलबारको व्रत बस्ने, गणेश इष्ट देवता मान्ने, अरू भविष्य ठिकै छ, नराम्रो छैन। राजेन्द्र साई ठकुरीले नमस्कार माताजी, मेरो फ्यामिलीको बारेमा हेरिदिनु न भन्नुभएको छ, फोटो छैन। मन्दिरा पोखरेलले पनि मेरो पालो कहिले आउँछ भन्नुभएको छ, हिजै भनिदिइसकेको छु मैले मन्दिरा पोखरेललाई। सिलु बन्जाडेले पनि नमस्कार माताजी भन्नुभएको छ भने मेरो हस्बेन्डको पनि बारेमा भनिदिनुहोस् न, साह्रै टेन्सन भइराखेको छ भन्नुभएको छ। सिलु बन्जाडेले तपाईँको हेर्दाखेरि यसो हेर्दा ठिकै देखिन्छ, अलि व्यक्तिगत रूपमा भेट्नुहोला। निलम थकुला केसीले पनि दर्शन माताजी भन्नुभएको छ, धन्यवाद छ, अस्ति पनि तपाईँहरूको हेरिदिएको हो मैले। दीपशिखा अधिकारीले हेर्दै हुनुहुन्छ र सरिता पौडेलले पनि धेरै विश्वास लागेर विश्वास गरेर म्यासेज गरेको हो माताजी भन्नुभएको छ। सरिता पौडेल सुवेदी, मैले हिजै तपाईँको भनिदिएको छु, हिजोको लाइभ सेयर गर्नुहोला, पुरै सुन्नुहोला, मलाई धेरै पटक पटक दोहोऱ्याएर भन्ने टाइम छैन, विश्वास लागेर गर्नुभयो होला, तपाईँ जस्ता धेरै आउँछन्, मैले तपाईँको फोटो हेरेर हिजै भनिदिएको छु, मैले भोइस म्यासेजै पठाउनु पर्ने भयो, हेर्नु त कस्तो गाह्रो छ। र मनिला भण्डारीले पनि हेर्दै हुनुहुन्छ अमेरिकाबाट। दीपशिखा अधिकारीले माताजी मामुको र बाबुको फोटो पठाएको छु भनिदिनु न है भन्नुभएको छ। तपाईँको ठिक छ, यो राम्रै देखिन्छ, बच्चा अलिकति 11 वर्षसम्म अलि ध्यान दिनु होला, अरू त ठिक छ, बाठो छ, विद्वान हुन्छ, धेरै पढ्नेछ। अता मामुको पनि ठिकै छ, स्वास्थ्यलाई ध्यान दिनु होला। अनिल पराजुलीले मेरो दाईको बिहे गर्न खोजेको भनेको केटी नै मिल्दैन माताजी, किन हो र भन्नुभएको छ। अब बिहे यो चाहिँ अलिक फोटो अलिक कस्तो कस्तो आयो, अलिक क्लियर हुन पर्यो, बिहे नै नहुने भनेर अनम्यारिड नै बस्ने, जीवनभर ब्रह्मकुमार बस्ने देखिएन। मिनु थापा मगरले पनि माताजी मेरो पनि भनिदिनु न है भन्नुभएको छ। मिनु थापा मगर तपाईँ पनि बहुत भाग्यमानी हुनुहुन्छ, राजयोग छ तपाईँको, धर्म कर्म गर्न तपाईँलाई पनि मन लाग्छ परेका बेला, अनि महिनावारीहरूलाई अलि ध्यान दिनुहोला, साथी सङ्गति छेत्री ब्राह्मणबाट अगाडि बढ्नुहोला, तपाईँ लकी हुनुहुन्छ, व्यापार बिजनेस अगाडि बढ्नुहोला। दुर्गा अधिकारीले दिदी दर्शन सन्चै हुनुहुन्छ, आज धेरै दिनपछि भेट गर्दैछु, मैले छोरी पाएँ दिदी, असोजमा पाउनु पर्ने थियो, साउन 7 गते नै जन्मियो, यसो हेरिदिनुहोस् न भन्नुभएको छ। लु बहुत भाग्यमानी छ यो नानी, लकी छ, हुर्काउन बहुत बहुतै गाह्रो पर्छ, धेरै धेरै बधाई छ यो नानीको, गुड लक होस्, राम्रो होस्, धन्यवाद छ बहिनी, अनि तपाईँको आफ्नो ख्याल गर्नुहोला है। र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ र धेरै भिडियो कल पनि गर्नुहुन्छ। यो मानिसहरू यो कस्तो कस्तो मान्छेले भिडियो कल गर्छ बाबै, यो फेक आइडी खोलेर यो के साह्रो हो भाइ बहिनी हो, फेक आइडीले यो के विकृति हो यो फेसबुकमा, यो फेसबुक बन्द हुनपर्छ, मलाई मन पर्न छोडिसकेको भनेको 2-3 वर्ष भयो, बन्द हुनपर्छ। प्रकाश गौतमले पनि माताजी नमस्कार है, मेरो पनि भनिदिनु न ल, हाल म प्रदेशमा छु, नेपाल आएपछि एकचोटि हजुरलाई भेट्न आउनेछु, मेरो नाम चुडामणि शर्मा हो, मेरो 2051 भनेर भन्नुभएको छ। ओके चुडामणि शर्मा भाइ, प्रकाश गौतम भाइ, भाग्य राम्रै छ, बुवा आमा हेर्ने खालको छ, केही गर्ने योग परेको छ, दिन ठुलो रोग त लाग्दैन, अलि ध्यान दिनु, खानपान साथ दुई गर्नु होला है, धेरै कर्म गर्दा राम्रो हुन्छ है, धन्यवाद छ। कर्म गरी फल मिल्नेछ, त्यही त हो, नगरी चाहिँ कमाउने छैन, कोही कोहीको त्यस्तो पनि हुन्छ। सरू पौडेलले माताजी मेरो पालो आएन त नि माताजी भनेर धेरै विश्वास लाग्यो अनि मलाई म्यासेज गरेको माताजी भनिदिनु न ल, सबै कुरा लभ you भन्नुभएको छ, धन्यवाद। र फोटो सरू पौडेल बहिनीले पढाइलाई ध्यान दिनु, कालो वस्त्र कपडा नलगाउनु, केही माङ्गलिक ग्रहदशा छ, परिवारमा अलि माइतीलाई हेर्न पर्ने, परिवारलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब पुरै डिटेल्समा हेर्न म भ्याउँदिनँ है, सरी ल, नरिसाउनु है। दिपा पराजुलीले माताजी मेरो बिहे भएको छैन, हजुरले माइती हो बिहे नभए पनि माइती घर सबै हेर्न पर्ने हुन्छ, पछाडिको हो माइती घर हेर्न पर्ने हुन्छ। माइतीलाई अब अहिले माइती नै भनिन्छ नि, हाम्रो विवाह गर्दा मात्रै माइती र घर भनिँदैन नि होइन र, अहिले पनि माइती नै भनिन्छ छोरीको। मनोज खत्रीले पनि माताजी दर्शन है मेरो श्रीमतीको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको श्रीमतीको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, स्वास्थ्य स्थितिमा ध्यान र ख्याल गर्नुपर्ने हुन्छ। मङ्गलबार उहाँले पनि व्रत बस्नु होला, आज प्राय गरेर मङ्गलबार व्रत बस्नेहरू धेरै देखियो। विकास दाहाल ढकालले पनि माताजी मेरो पनि हेरिदिनु न भन्नुभएको छ। विकास ढकालले तपाईँको ग्रह पनि राम्रै देखिन्छ र केही व्यापार व्यवसायबाट तपाईँको अगाडि हुन्छ, काम गर्दा पनि तपाईँको काम गरेरै अगाडि बढ्नेछ, भविष्य समग्रमा उज्जवल देखिन्छ। धन्यवाद छ, केही नगरी बस्ने छैन। सुशीला थापाले बिहेको बारेमा जागिर र धन सम्पत्ति भन्नुभएको छ। धन सम्पत्ति अलिकति अरूले खान सक्छ, विवाह गर्दा 32 वर्षमाथि गर्नुभयो भने राम्रो हुन्छ। केही साथी सङ्गतिबाट ध्यान दिनुपर्छ, भविष्य राम्रै छ। अब राम्रो हुनेलाई, राम्रो कर्म गर्नेलाई, अब नराम्रो बुझ्ने विश्वासै नगर्नेलाई त केही पनि हुँदैन। र गोविन्द राज वाग्लेले माताजी नमस्कार, म एउटा इन्टरनेसनल ट्रान्सेक्सन हो नाम ट्रान्सेक्सनको नाम गर्न लागेको छु आजभोलि। ओके, विदेशी कम्पनी विदेशी काम भन्नुभएको रहेछ, भन्न खोज्नुभएको होला कि के भन्नुभएको हो मैले बुझिनँ। ठिकै छ, तपाईँको ग्रह दशा यसो हेर्दाखेरि त्यति नराम्रो पनि छैन, तर ग्रह दशाले त्यति साथ चाहिँ नदिएला, नराम्रो पनि होइन राम्रो पनि होइन। र दाईको फोटो भनेर अनिल पराजुलीले भाइले पठाउनु भएको छ, मैले अघि भनिदिइसकेँ भाइ। मनिता गौतमले यो डिबी लटरीको भिजा लाग्छ लाग्दैन कहिलेसम्म हुन्छ होला भन्नुभएको छ। डिबी भनेपछि मलाई अति टाउको दुख्छ, डिबीतिर नजाउँ है। सिलु बन्चाडेले माताजी नराम्रो कमेन्ट गर्ने मान्छेहरूले आफ्नो औकात बताएका हुन्, सो तिनीहरूको कमेन्टलाई नपढ्नुहोस् माताजी, धन्यवाद माताजी भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई, कमेन्ट हेरेर मलाई अलिक चित्त दुखेको कुरामा हजुरले मनन गर्नुभएछ, धेरै धेरै धन्यवाद छ। लक्ष्मण अर्याल भाइले पनि मेरो आफ्नो आँखामा एउटा आनो निस्किएको छ माताजी, दाहिने आँखामा के होला भनेर म्यासेज पठाउनु भएको छ। लक्ष्मण अर्याल भाइले मेरो भक्त हुनुहुन्छ पुरानो भाइ, यो अलिकति नराम्रै हो, हुन चाहिँ निकै दशा ग्रह जस्तो देखिन्छ त आज फोटो हेर्दा त, अलिक ख्याल गर्नुहोला है, भोलि उज्यालोमा म्यासेज गर्नु, खालि लाइभमै मात्रै होइन, खानपान ध्यान दिनु होला, त्यो ठुलो कुरो नराम्रो होइन है। र त्यो केही होइन, यसो हेर्दा दशा ग्रह चाहिँ छन्। र पारथीमान दाहालले पनि माताजी मेरो पालो आएन त, नमस्कार, जय श्री राधे श्री कृष्ण प्रणाम माताजी, हाम्रो दाम्पत्य जीवन कस्तो हुन्छ होला माताजी, आफ्नो हाम्रो वैवाहिक सम्बन्ध भनेर भन्नुभएको छ। कति कुरा त यहाँ लेख्ने नै कुरो उहाँकै लेखेको हेर्ने हो भने चाहिँ अलिक मिस्टेक पनि हुन्छ है, बोल्दा बोल्दै कहिलेकाहीँ हेर्नुहोस् है हजुर, कहिलेकाहीँ आफैले बोलेको अलिक सिधा कुरो हुन्छ। र उहाँले भन्दै हुनुहुन्छ तपाईँको अलिकति कष्ट र सकस चाहिँ हुन्छ, धर्म कर्म त ध्यान दिने मान्छे हो तपाईँ पनि, मन राम्रो छ तपाईँको, नराम्रो होइन होइन, अब अलिकति ख्याल गर्नु होला है केही कुरा। कल्पना थापाले पनि माताजी मेरो छोराको हेरिदिनुहोस् न है भन्नुभएको छ। अनि तपाईँको कल्पना थापाले आफ्नो छोराको बारेमा भन्नुभएको छ, छोरा बहुत भाग्यमानी छ, पढाइमा ध्यान दिने योग छ, राम्रै देखिन्छ, त्यस्तो समस्या केही पनि छैन। प्रतीक्षा थापाले पनि माताजी नमस्कार हजुर, मेरो पढाइ र जागिर भन्नुभएको छ। प्रतीक्षाले नर्सिङ औषधि मेडिकल लाइन टेक्निकल सम्बन्धीको पढाइ पढ्नुभयो भने बहुत राम्रो हो, पढाइको क्षेत्रमा पनि राम्रै छ, जिन्दगी सकारात्मक छ, जय होस् प्रतीक्षा बहिनी, राम्रोसँग पढ्नुहोला। अहिलेको जमानामा संस्कार अलिकति गर्नु पनि जरुरत छ, धर्म कर्मलाई ध्यान दिनु। मना खकुरेलले पनि नमस्कार माताजी भन्नुभएको छ र उहाँले हजुरबा र हजुरआमाको हेरिदिनुहोस् न है भन्नुभएको छ। मुना खकुरेलले यो फोटो हेर्दै गर्दा दशा ग्रह छ उहाँको पनि, धर्म कर्म राम्रै हो, नराम्रो गर्ने खालको मान्छे होइन, तर जस कहिले पाउनुहुन्न। प्रतीक्षा थापाले मेरो पढाइ जागिर, जागिरको पनि योग छ, पढाइलाई अलि ध्यान दिनु होला, राम्रै देखिन्छ। लु अब चाहिँ म तपाईँहरूसँग एक घन्टाभन्दा बढी नै बोलेँ होला, हजारौँ म्यासेजहरू फेरि पनि मैले हेर्न सकिनँ, माइन्ड नगर्नु होला। र सरिताले पनि thank you माताजी, हिजोको हेरेँ भन्नुभएको छैन रहेछ भन्नुभएको छ। मैले हिजो भनिसकेको छु, कहाँ बिर्सिन्छु। र सरिता पौडेल सुवेदी तपाईँको हिजो पुरै हेर्नु, एकछिन हेरेर हुन्छ घन्टौँको, एकैछिन 2 मिनटमा हेर्न सक्नुभयो, यता हेर्दै हुनुहुन्छ कि उता हेर्दै हुनुहुन्छ, पुरा हेर्नु, हिजोकोमै छ है, मैले हिजै भनेको छु। म अस्ति त सायद लाइभमा आएँ जस्तो लाग्दैन मलाई, हिजै भनेको हुँ मैले। भन्दै अब चाहिँ नरिसाउनु होला, जति पनि हेरेर बस्नुभयो, सेयर पनि गरिदिनु भयो होला, पक्कै पनि नरिसाइदिनु होला। धर्म कर्ममा जसलाई विश्वास, यी अहिले पनि ऊ के भन्छ यो ह्याक गर्ने मान्छेको जिमेल म्यासेज आइराखेको छ, यो मानिसहरूलाई के भइराखेको छ यति साह्रो, यो फेसबुकले के गर्न खोजिराखेको छ, मलाई त अचम्म लागिरहेछ। मान्छेको यो मनस्थिति किन घुमिराखेको छ, धेरै गाह्रो छ हर चिजमा, हर मान्छेलाई बाँच्न सकस छ, कहिले के कहिले के एउटा न एउटा कुराले सताइराख्ने मान्छेहरू भेटिँदैछन्। त्यस कारणले गर्दाखेरि यो समय परिस्थिति नै नराम्रो भएर होला, राम्रो कुरा पच्दैन। र सेयर पनि गरिदिनु होला, सेयर गरिदिनु होला, एड गर्न नबिर्सिनु होला, फलो गर्न नबिर्सिनु होला। अनि एउटा काम पनि गर्नु है, जति पनि हेर्दै हुनुहुन्छ सबिता आचार्य भनेर मेरो युट्युब च्यानल छ, लगभग 6000 7000 सब्सक्राइब भएको, त्यसलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यहाँ मिस्टेक भएर यता देख्नु भएन छ भने पनि उता युट्युबमा पनि राखेको हुन्छ। अब त्यो नर्मली अब एकजना दाइले मैले राख्न लागेको छु, म त त्यति साह्रो भ्याउँदिनँ, अब अलिक गाह्रो गाह्रो पनि छ, यता म्यासेज रिप्लाई पनि दिनु पर्यो, बोलिदिनु पनि पर्यो भन्दै अब म तपाईँहरूसँग बिदा हुन्छु। जति पनि मलाई हेरिदिनु भयो, जति पनि मलाई साथ दिनुभयो, जति पनि मलाई विश्वास गरिदिनु भयो, धेरै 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 नै धन्यवाद भन्न चाहन्छु। तपाईँको विश्वासले, तपाईँको मलाई चाहिँ एउटा पूर्ण त्यो विश्वास नै सबैभन्दा ठुलो कुरा हो। यो विश्वासले मलाई सदैव साथ सहयोग दिन्छ, सदैव मलाई साथ दिएर सदैव मलाई सहयोगको साथ अगाडि बढ्न हौसला दिन्छ भन्ने आशा राखेको छु। राम्रा नराम्रा सबै व्यक्तित्व हाम्रै हो, कोही यहाँ हाम्रो कोही न हाम्रो होइन भन्ने कुरो हुँदैन।
आदि साप भन्ने नाम छ यो मान्छे।
त्यस कारणले गर्दा धेरै म्यासेजहरू आइरहेका छन्। यो लाइभमा बोल्दै गर्दा आफ्नै भोइस पनि कहिलेकाहीँ सुनिन्छ। यस्ता धेरै व्यक्तित्वहरू छन् जस्ता मान्छेहरूबाट नराम्रा गाली गलौज गर्ने, कमेन्ट गर्नेहरूलाई म तिनीहरूको म्यासेज, तिनीहरूको भोइससहित म फेसबुकमा राखिदिँदैछु। यो कुरा अवश्य पनि कन्फर्म हो।